बच्चाहरूले चलाउने मोबाइल फोनमा आउने अनावश्यक रूपका अश्लील फोटो भिडियोलाई तपाईलाई ब्लक गर्न मन छ भने तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। बच्चाहरूले धेरै मोबाइल चलाइराख्ने र बच्चाहरूले चलाइरहेको मोबाइलमा चाहिँ अनावश्यक रूपमा कहिलेकाहीँ चाहिँ अश्लील फोटो र भिडियोहरू आउने गर्छन्, जुन कारणले चाहिँ बच्चामा नराम्रो असर पर्न जान्छ। त्यसै कारणले तपाईले बच्चाले चलाउने मोबाइल फोनमा कुनै पनि कारणले अश्लील भिडियो र फोटो नआओस् भन्ने तपाईँ चाहनुहुन्छ भने यो भिडियोमा कसरी चाहिँ बच्चा चलाउने मोबाइल फोनमा आउने अश्लील फोटो र भिडियोहरूलाई ब्लक गर्ने, कहिले पनि त्यस्तो कन्टेन्टहरू नआउने बनाउने भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला। बच्चाले चलाउने मोबाइलमा आउने अश्लील फोटो र भिडियोलाई ब्लक गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ। यहाँ सिम्पली तपाईँले चाहिँ सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा गुगल एप ओपन गर्नुपर्ने हुन्छ। गुगल एप ओपन गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। सिम्पली तपाईँले यहाँनिर चाहिँ प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ यो किसिमको इन्टरफेस। सबभन्दा पहिले तपाईँले यहाँनिर चाहिँ सेफ सर्च भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेफ सर्चमा क्लिक गर्ने बित्तिकै पाउनुहुन्छ तपाईँले सिम्पली यहाँ तिनवटा अप्सन, एउटा फिल्टर छ, ब्लुर छ र अफ छ। तपाईँले अफ गर्नुभयो भने तपाईँकोमा सबै किसिमका चाहिँ फोटो र भिडियोहरू देखाउँछ। त्यसै कारणले तपाईँले यसमा दुईवटा अप्सन फलो गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ फिल्टर तपाईँले फलो गर्नुपर्ने हुन्छ। फिल्टर गर्नुभयो भने तपाईँकोमा चाहिँ त्यस्ता अश्लील फोटो र भिडियोलाई मोबाइलले ब्लक गरिदिन्छ, कहिले पनि देखाउँदैन। बच्चाले हेर्ने मोबाइलमा त्यस्तो किसिमको अश्लील फोटो र भिडियोहरू सो गर्दैन। त्यस्तो भिडियोहरूलाई चाहिँ मोबाइलले अटोमेटिक फिल्टर गरिदिन्छ। र अर्को चाहिँ ब्लुर छ, त्यो ब्लुरमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँकोमा त्यस्तो भिडियो फोटो आए पनि ब्लुर देखाउँछ र बच्चाहरूले त्यो बारेमा थाहा पाउँदैन। सबभन्दा पहिले बेस्ट बच्चाले चलाउने मोबाइल फोन छ भने तपाईँले चाहिँ फिल्टरमा क्लिक गरेर गर्नुभयो भने तपाईँको मोबाइल फोन र बच्चाको लागि एकदम सेफ रहन्छ।